आज मिति 2082 साल पौष 1 गते मंगलबार, तदनुसार सन् 2025 डिसेम्बर 16 तारिक, नेपाल सम्बत 1146 पौष कृष्ण पक्ष द्वादशी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 6:49 र सूर्यास्त साँझ 5:09 हुनेछ। ज्योतिष रामु गौतमले तयार पारेको आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूमा आजको दिन सुख भावमा गुरुको प्रभाव र सप्तम भावमा चन्द्रमा ग्रहको प्रभाव रहेको हुँदा मेहनत अनुसारको भाग्यले राम्रै अवसर दिलाउनेछ। चुनौतीहरू स्वतः हट्नेछन् भने अवसर तथा सफलताले पछ्याउनेछन्। टाढिएका मित्रजन नजिकिनाले प्रसन्नता मिल्नेछ। सामाजिक काममा रुचि बढ्नेछ। आवश्यक पर्दा सहयोगीहरूको साथ पनि पाइनेछ। अभाव हट्नुका साथै दाम, नाम र प्रतिष्ठा कमाउने समय रहेको छ। धार्मिक तथा सेवामूलक काममा प्रेरित भइनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा सुख भावमा केतु ग्रह र छैटौँ भावमा चन्द्रमा ग्रहको प्रभाव पर्नाले व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। गोप्य सूचना बाहिरिनाले काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। समस्या दर्शाउँदा शुभचिन्तकको साथ पाइनेछ। चिताएको काम तत्काल सम्पादन नभए पनि पछिका लागि सकारात्मक संकेत प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा धन भावको बृहस्पति र सप्तम भावको मंगल ग्रहको प्रभावले गर्दा श्रीमतीलाई स्वास्थ्यमा समस्या थपिन सक्नेछ। आफ्नो पनि मानसिक सोचाइमा परिवर्तन बनाउन सक्नेछ। साथीभाइहरूसँग रमाइलो भेटघाट हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। नयाँ कामको योजना बन्न सक्छ, तर परिस्थितिले आकस्मिक खर्च भने बढाउन सक्छ। यात्रा गर्दा धनमालको सुरक्षामा ध्यान पुर्याउनुहोला। बलभन्दा बुद्धिको उपयोगले फाइदा दिलाउन सक्छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा धन भावमा केतु ग्रह र अष्टम भावमा शनि ग्रहको प्रभावले गर्दा प्रतिस्पर्धामा विजयी भइनेछ भने शत्रुहरू किनारा लाग्नेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने नयाँ काम प्रारम्भ होला। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। खर्च भने बढ्न सक्छ। विद्यार्थीहरूको अध्ययनमा राम्रो प्रगति हुने समय देखिएको छ। सहयोगीहरूले पनि साथ दिनेछन्। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा चतुर्थ भावमा त्रिग्राही योग ग्रहको प्रभावले गर्दा दिनमा सेवामूलक कामबाट धन लाभ हुनेछ। प्रतिभा प्रदर्शन गर्दै बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनुका साथै दिगो लाभ हुने काम प्रारम्भ हुनेछ। फाइदाको स्रोत पहिल्याउन सकिनेछ। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायक रहनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा चतुर्थ भावमा मंगल ग्रह र पञ्चम भावमा राहु ग्रहको प्रभावले गर्दा विश्वास नलागेको काम समेत बन्न सक्छ। धैर्य गर्नुहोला। बाहिरी काम छाडेर भए पनि आफन्त र परिवारजनलाई समय दिनु पर्ला। कृषि, पशुपालन तथा घरेलु कामकाजमा व्यस्त भइनेछ। टाढिएका आफन्त साथीभाइ नजिकिन सक्छन्। साँझपख माताको स्वास्थ्यमा आकस्मिक समस्या देखा पर्न सक्छ। धैर्य गर्नुहोला। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा कर्म भावमा बृहस्पति र लाभ भावमा केतु ग्रहको प्रभावले गर्दा सन्तानबाट समस्या आउने योग देखिएको छ। विशेष ख्याल गर्नुहोला। यात्राको लागि सल्लाह नदिनुहोला। प्राथमिकताका आधारमा काम गर्न नसक्दा आज पछि परिनेछ। बोली व्यवहारमा अलिक सजगता अपनाउनुहोला। धन बाहिरिने सम्भावना देखिएको छ। कर्जा र उधारो व्यापारमा चनाखो हुनुहोला। नियमित काममा भने साबिक जस्तै फाइदा भइरहनेछ। अरूका विषयमा चासो लिँदा झमेला आइलाग्न सक्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा सुख भावमा राहु ग्रह र व्यय भावमा चन्द्रमाको बसाइको कारणले गर्दा आफन्तसँग भेटघाट भए पनि परिस्थिति रमाइलो नरहन सक्छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। आजको उपलब्धिले थप उत्साह जगाउनेछ। बोलीको भरमा काम सम्पादन हुन सक्छ। तार्किक क्षमताले लाभ र मान सम्मान दिलाउनेछ। सामाजिक काममा अगाडि बढ्नुपर्ने बाध्यता आउन सक्छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा शिरोभावमा मंगल ग्रहको प्रभावका कारण खर्च बढ्नुका साथै आर्थिक सङ्कट देखा पर्न सक्छ। समय र नियमलाई बेवास्ता गर्दा समस्या आउन सक्छ। छरछिमेकमा असमझदारी बढ्ने देखिए तापनि मध्याह्नदेखि स्थितिमा भने सुधार आउनेछ। पारिवारिक भेटघाटले खुसियाली छाउनेछ। सन्तानबाट सुसमाचार आउनेछ। रात्रिकालीन यात्रा नगर्नुहोला। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिनमा सप्तम भावमा बृहस्पति ग्रह र अष्टम भावमा केतु ग्रहको कारण मेहनत गर्दा आम्दानीको नयाँ स्रोत फेला पर्नेछन्।
श्रमको उचित मूल्याङ्कन हुनेछ भने गरेका कामबाट सामान्य लाभ मिल्नेछ। ऋण भार भने बढ्ने सम्भावना देखिएको छ। आलस्य गर्दा काम बीचमै रोकिन सक्छ। शोकले फजुल खर्च बढाउन सक्छ। पारिवारिक यात्राको सम्भावना देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा कर्म भावमा सूर्य ग्रह र लाभ भावमा मंगल ग्रहको प्रभावले गर्दा प्रतिष्ठित काम गरेर समाजमा नाम कमाउने समय देखिएको छ। काम देखाएरै उपलब्धि हात पार्ने मौका छ। अवसर खोज्नेहरूलाई नयाँ काम तथा जागिर प्राप्त हुनेछ। प्रिय व्यक्तिको साथबाट आत्मबल बढ्नेछ। सामाजिक कामले पदीय जिम्मेवारी दिलाउन सक्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिनमा पञ्चम भावमा बृहस्पति ग्रहको प्रभाव र भाग्य भावमा बुध ग्रहको प्रभावले गर्दा काम बिग्रने भयले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने परिस्थिति आउन सक्छ। कमजोरीले चिन्ता बढाउन सक्छ। धार्मिक तथा परोपकार क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। मुटु तथा पेट सम्बन्धीका बिरामीले खानपानमा विशेष ध्यान दिनुहोला। नो या इ यु अक्षरबाट नाम आउनेहरूका लागि 22 देखि 26 वर्षको समय सङ्कटा र शुक्र ग्रहको रहेको हुँदा वैदेशिक यात्रा र जागिरको अवसर मिल्नेछ। ग्रहको शान्ति जप गरेर प्रक्रिया अगाडि बढाउँदा राम्रो हुनेछ। मनमा अस्थिरता पनि आउनेछ। विवाहका लागि 29 वर्षपछि मात्र राम्रो देखिएको छ। 29 देखि 32 को बीचको समय कमाएर जग्गा किन्ने, घर बनाउने रहेको हुँदा त्यही अनुसार अगाडि जाँदा राम्रो होला। 32 देखि 36 को समय सबैतिरबाट अपजसको सामना गर्नुपर्ने हुन सक्छ। भ्रामरी ग्रहको शान्ति गराउनुहोला। 36 देखि 41 सम्मको समयमा भद्रिका ग्रहको प्रभाव रहने हुँदा व्यापारबाट राम्रो प्रतिफल आउनेछ। सन्तान र श्रीमतीबाट सन्तोष प्राप्त हुनेछ। तपाईको आजको राशिफलले जे जस्तो लेखेको भए पनि आफ्नो कर्म र दैनिकीलाई निरन्तरता दिनुहोस्। भाग्य पनि कर्म कर्मठ र सत्मार्गको भयो भने साथ दिन बाध्य हुनेछ। हाम्रो यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोस् बुटवल टुडे टिभी। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।